क्वेसन नम्बर 2 के छ भने dx by 2ax minus x square छ क्या। माथिपट्टि अघिको जस्तो x y केही पनि छैन है। के छ यहाँ माथि 1 छ, यहाँ मुनि 2ax minus x square छ र यो केमा छ अन्डर रुटमा छ। यहाँ x square देखिराख्नु भएको छ नि, x square छ, 2ax छ, यो त के हो क्वाड्रेटिक फर्ममा छ नि त। यो क्वाड्रेटिक फर्मलाई हामीले पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्नुपर्छ जहिले पनि है। यहाँ x आइदियो, यहाँ x square छ क्या। सो यो x ले प्रब्लम यहाँ क्रिएट गरिदियो नि त, नत्र त यो 2a मात्रै भएको थियो भने इजिली हुन्थ्यो, तर यहाँ x पनि जोडिएर आयो क्या। सो x square चाहिँ हामीले पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्नुपर्ने छ। तर यहाँ अर्को प्रब्लम के छ भने x स्क्वायरको अगाडि के छ माइनस छ क्या। तर हामीसँग जुनसुकै फर्मुलामा पनि पर्फेक्ट स्क्वायरको फर्मुलामा के छ a plus b को होल स्क्वायरलाई हामी पर्फेक्ट स्क्वायर भन्छौँ क्या। A square plus 2ab plus b square हुन्छ हैन। A minus b को होल स्क्वायरमा के हुन्छ a square minus 2ab plus b square हुन्छ है। 2ab सँग प्लस माइनस जे हुँदा पनि मतलब भएन हामीलाई। तर यो जुन स्क्वायर स्क्वायर टर्म छ, यो स्क्वायर स्क्वायर टर्मको अगाडि जहिले प्लस हुन्छ हेर्नु है, अगाडिपट्टि है, सरी अगाडिपट्टि जहिले के हुन्छ प्लस हुन्छ, बी स्क्वायरको अगाडि पनि के छ प्लस छ नि त। यहाँ त एक्स स्क्वायर अगाडि माइनस भयो क्या। अब हाम्रो मेन काम भनेको के हो भने एक्स स्क्वायरको अगाडिको माइनसलाई इलिमिनेट गर्ने है। अब यसरी एक्स स्क्वायरको अगाडिको माइनस कसरी इलिमिनेट हुन्छ भने this dx under root के गर्ने भने यो पुरैबाट माइनस कमन तानिदिने के। माइनस कमन तान्दा यो माइनस के हुन्छ प्लस हुन्छ, यसरी एक्स स्क्वायर भयो। यो 2ax केमा कन्भर्ट हुन्छ माइनसमा, किनकि 2ab मा माइनस भए पनि केही फरक पर्दैन है। यसलाई फर्दर अलिकति गर्दा के हुन्छ भने dx, ल हेर्नु है, माइनसको माइनस भइहाल्यो, x square minus 2ax। यो के भने पर्फेक्ट स्क्वायरमा लानको लागि त हामीसँग बी स्क्वायर पनि चाहियो नि त। यो ए स्क्वायरको अब पछाडिपट्टिको बी स्क्वायर पनि चाहियो। A square minus 2ab भयो कि भएन? भयो। यहाँ हेर्नु त एक्स स्क्वायर 2a भनेको एक्स छ, बी भनेको कुन आयो ए आयो क्या। के चाहिन्छ हामीलाई प्लस ए स्क्वायर चाहिन्छ क्या। अब प्लस ए स्क्वायर हामीले त आफै थप्यौँ, के गर्ने ए स्क्वायरलाई सबट्र्याक्ट पनि गरिदिने, जे थपिन्छ त्यो घटाउने। It is equal to dx by under root minus छँदैछ। ल यति टर्म हामीले गर्न खोजेको के हो भने x square minus 2ax plus x a square भनेको त के को फर्मुला हो एक्स माइनस ए को के हो फर्मुला हो। एक्स माइनस ए को के भयो होल स्क्वायर भयो। यो माइनस ए स्क्वायर यहाँ छँदैछ, कर्ली ब्राकेटले क्लोज गरिदिने किनकि यहाँ माइनस कमन छ। अब dx by हाम्रो पर्फेक्ट स्क्वायरमा गयो, पर्फेक्ट स्क्वायरमा गएपछि माइनसले भित्र मल्टिप्लाई गरिदिने, के भयो minus a square plus a square भयो, एक्स माइनस ए को होल स्क्वायर के भयो माइनस एक्स माइनस ए को होल स्क्वायर भयो। हेर्नु अब कति मिठो फर्ममा गयो, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गयो, dx by under root a square minus x square।